यो ठ्याक्कै हामी घाँसा जाने बाटोमा छौँ। लेतेबाट तल आएपछि चाहिँ यहाँ चाहिँ बाटो पुरै स्लिपरी हुने टाइपको, ब्ल्याक आइस हुने टाइपको हुने रहेछ होइन। अलिकति कोल्ड वेदरमा आउनु भएको छ, घाम त्यति लागेको छैन भने चाहिँ केयरफुल्ली बिस्तारै जानु होला। मेन चाहिँ मोटरसाइकलमा चाहिँ अलिक कन्ट्रोल लुज हुनसक्छ, किनकि एउटा छुट्टै लेयर जस्तो बसिरहेको हुन्छ यहाँ घाम नलाग्ने भएर। अनि तपाईँहरू आइसमा आउनु भएको छ, कुनै पनि बाइकमा अथवा आइस भेहिकलमा आउनु भएको छ भने चाहिँ तपाईँहरूले इन्जिन ब्रेकिङ युज गर्नु होला लो गियरमा गएर। अनि इभीहरूमा अथवा आइसमा पनि हुन्छ हुन त, हिल डिसेन्ट कन्ट्रोल युज गर्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। जस्तै मैले हिल डिसेन्ट कन्ट्रोल लगाएँ भने अहिले यसले के गर्छ भने, मैले अहिले ब्रेक पनि प्रेस गरेको छैन, मैले एक्सिलरेट पनि गरेको छैन, यसले बिस्तारै आफ्नै स्पिडमा लगिरहेको छ कि, जुनले गर्दाखेरि चाहिँ ट्र्याक्सन राम्रो हुन्छ र स्लिपरी रोडहरूमा पनि अथवा एकदमै डाउन हिलहरूमा पनि यसले एकदमै हेल्प गर्छ। यहाँ तपाईँहरूले साइन देखिराख्नु भएको छ होला। सो कहाँ युज गर्ने फङ्सन भनेर चाहिँ हामीले अलिकति जान्नुपर्छ। जस्तै फिचर्सहरू छ, यो छ, त्यो छ भनेर आउँछ होइन। रियल युज चाहिँ यस्तो यस्तै ठाउँमा गर्न सकिन्छ। अलिकति अफ रोडवाला सेक्सनहरूमा पनि तपाईँहरूलाई भेहिकल आउट अफ कन्ट्रोल भयो ब्रेक हान्दाखेरि पनि भनेर जस्तो लाग्छ भने चाहिँ हिल डिसेन्ट कन्ट्रोल युज गर्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ।